एउटा बाहुन अनि एउटा कामी, राम्रो सुन्नुहोस् है, एउटा बाहुन अनि एउटा कामी, जातीय भेदभाव हट्दैछ क्या दामी, जातीय भेदभाव हट्दैछ क्या दामी, हुन्छ है पक्का यो एक दिन संसारमा नामी, हुन्छ है संसारमा एक दिन पक्का यो नामी, बढ्नुहोस् अगाडि साथ दिन्छौँ हामी, बढ्नुहोस् अगाडि, बढ्नुहोस् अगाडि साथ दिन्छौँ हामी। दुई पार्टी मिलेको विश्वास नभए, यी दुई पार्टी मिलेको विश्वास नभए आएर अघि उहाँहरूको मुटु राम्ररी हेर्नुहोस्, छामी छामी, राम्ररी छामी छामी। यदि यस पार्टी मिलेकोमा कसैलाई रिस आबी हुन्छ, मन पराउनु हुनुहुन्छ, त्यो मान्छे चाहिँ साह्रै हरामी, त्यो मान्छे चाहिँ साह्रै हरामी है। खुसी लाग्यो अमूल नागरिक पार्टी र संयुक्त यो जुन छ, मैले चाहिँ सम्झेको थिएँ अमूल परिवर्तन मात्रै हुँदैन होला, परिवर्तन नागरिक पार्टी हुन्छन् होला भनेर सम्झेको थिएँ। अगाडि जय राखेर जय परिवर्तन पार्टी हुन्छन् होला, नागरिक पार्टी हुन्छ होला सम्झेको थिएँ। तर पनि ठिक छ, केही छैन, पछि सुधार्न सकिन्छ। अघि अग्रज एकजना वक्ताले पनि भन्नुभयो, किन क्रसको चिन्ह राख्नु भएन, डराइ डराइ मुटुको किन राख्नुभयो होइन? क्रस त बाहिरै देखिन्छ नि, मुटु त भित्र देखिँदैन, कस्तो छ, कालो छ कि निलो छ देखिँदैन नि। तर पनि दुई पार्टीको मिलन जुन भयो, यो मिलन सधैँ मिलन भइरहोस्, बिछोड नहोस्। अधुरो जुन नेताहरूले गर्नु सकेन कामहरू, त्यो चाहिँ यो पार्टीले गरेर देखाओस्, शुभकामना छ। जस्तै मानौँ न, हिजो अस्ति एउटा खोलामा के भयो, बस गएर मऱ्यो होइन, के गाउँमा ठुलो बाटो ठुलो भएर हो? आज नेताहरूले भ्रष्टाचार गरिरहेका छन्, त्यो भ्रष्टाचारको पैसाले बाटो ठुलो बनाइदिएको आज बस लडेर अकालमा ज्यान गुमाउनु पर्थ्यो मानिसहरूले। त्यो काम चाहिँ यो अमूल नागरिक परिवर्तन पार्टीले गरेर देखाइदिनुहोस्। शुभकामना तपाईँहरूलाई छ। म यतिमा राख्छु, धन्यवाद है।
सम्पूर्णमा मेरो अभिवादन छ। ड्यासमा उपस्थित अध्यक्षद्वय र सम्पूर्ण साथीहरू, यो परम्परागत भाषामा हामीलाई शूद्र भन्छन्, अनि जो क्रिस्चियन बन्यो अथवा क्रिस्चियन समुदायलाई म्लेच्छ भन्छन्। त्यो दुइटै जोड्दाखेरि के हुन्छ होला भनेर सोचेँ कि मैले। म शूद्र, क्रिस्चियन जाति, म्लेच्छ, त्यो दुइटाको अगाडि अगाडिको शब्द राखेर गर्दा त सुम्ले हुँदो रहेछ। आदरणीय सुम्ले साथीहरू, यो सुम्ले अर्को सुम्लेको चाहिँ नि अभिवादन नमस्कार छ। जुन आज यहाँ एकता पार्टीको गर्नुभएको छ, एकदम गौरवको कुरा हो, खुसीको कुरा हो। अब म चाहिँ यो 4 वर्ष अगाडि युकेबाट आएपछि लन्डनमा पढाउँथेँ, तपाईँहरू कतिलाई थाहा छ। अलिकति एकाडेमिक बढी, अझै पनि सत्य बोल्ने, रियल पोलिटिक्स कुरा गर्ने, रियलिजम, तर भन्नलाई भनिने कुरा भन्न चाहिँ अलि अप्ठ्यारो मान्ने मान्छे हो। त्यसैले म तपाईँहरूलाई के कुरामा सजग गराउँछु सुम्ले साथीहरू भने, it is very difficult. जतिवटा सानसाना पार्टीहरू मिलाए पनि सिट जित्न चाहिँ गाह्रो छ है। किन गाह्रो छ भने नेपाल मात्र होइन, अमेरिकाको पनि हेर्नुहोस् त, कहिले कसले कसलाई गोली ठोकिदिएको छ। राष्ट्रपति चुनाव फलो गर्नुभएको छ, गोली हानेर झन्डै अब चाहिँ गएको थियो प्राण, प्राण बचेपछि अब यसले चुनाव स्योर जित्छ भन्ने थियो डोनाल्ड ट्रम्पलाई। तर के अरे अर्को उसको विपक्षीले चाहिँ त्यो क्यान्डिडेसी छोडेपछि अहिले कमला ह्यारिस भन्ने नयाँ मान्छे आएपछि फेरि डेमोक्रेटिक पार्टीको क्रेज बढ्दै गएको छ। कानमा गोली खाएर पनि ट्रम्पले त हार्छ कि भन्ने भएको छ। र अब ट्रम्पको लाइन अफ एट्याक के हो, उसको अब उसले कुन तरिकाले प्रस्तुत हुन्छ र कमला ह्यारिसलाई नङ्ग्याउन सक्छ, त्यसमा भर पर्छ है भन्ने छ। अब त्यहाँ तपाईँलाई थाहा छँदैछ, डोनाल्ड ट्रम्पले आधाभन्दा बढी त झुटै मात्रै बोल्छ, प्रोपागान्डै प्रोपागान्डा हो। Any electoral politics is all about propaganda, फन्डा, भ्रष्टाचार, पैसाको खोलो। अमेरिका हेर्नुहोस् त कति बगाउँछन् खोलो। यी सबै जहाँ पनि मैले हेर्छु, त्यस्तो हुन्छ। तपाईँहरू सत्यवादी बाटोमा हिँड्दाखेरि के कति सफल हुनु होला नहोला त्यो आफ्नो ठाउँमा छ। तैपनि म तपाईँहरूको यो एकताले, तपाईँहरूको फर्मेसनले, शक्ति, वैकल्पिक शक्ति निर्माणले मलाई के कुराले उत्साहित गरेछ भने वैकल्पिक शक्तिको आवश्यकता छ। चुनाव हार्ने भने त एक भोटले पनि हार्ने हो, जित्नै पर्छ भन्ने छैन। सबभन्दा ठुलो जित चाहिँ केबाट हुन्छ भने, सबभन्दा ठुलो जित केबाट हुन्छ भने तपाईँहरूले वैकल्पिक शक्ति, वैकल्पिक चेतना, ब्राह्मणवाद विरुद्धको नवीन चेतना दिन सक्नुभयो भने त्यो नै हजुरहरूको महान सफलता हुनेछ। यसको पछिल्लो म सकिहाल्छु। पशुपति काण्ड तपाईँहरूले अस्ति भर्खर देख्नुभयो होला। पशुपतिको कोटीहोममा हामीले एउटा ठुलै क्रान्ति गऱ्यौँ। सञ्जीव कार्की भन्ने व्यक्ति र केही युवा पण्डितहरूको चाहिँ सहयोगले गर्दाखेरि एउटा दमाई भनिएको व्यक्तिलाई हामीले उनीहरूको सबभन्दा पवित्रतम स्थल व्यासासनमा राख्न सफल भयौँ। त्यसले बाहुन समाजमा खैला पैला भयो। फेरि म पनि गएर भनिदिएँ, हिन्दूहरूकै ड्रेस लगाइदिएको थिएँ, लाउनै पर्यो। पहिला मलाई क्रिस्चियनको दलाल भन्थ्यो, अब हिन्दूको दलाल भन्ने होला, तर अब चन्दन टिका लगाइदिए मान्नै पर्यो। त्यो लाएर मैले के भने म हिन्दू होइन, किनकि तैँले हिन्दू बन्नै दिएको छैनस् भनेर म चिच्याएँ। 15,000 पिपलको अगाडि, सयौँ गुरुहरूको अगाडि, धन्न मलाई ठोकेनन्, धन्न लखेटेनन्, त्यो पनि धन्यको कुरा हो। त त्यो कुराले चाहिँ नि तपाईँको उपल्लो तहमा बाहुन समाजमा भित्रभित्र उथल पुथल भएको छ, ठुलो चेन्जको सुरुवात भएको छ। हेर्नुहोस्, किन यो ब्राह्मणवादी सत्ताले नै ध्वस्त भएको समाज हो, ब्राह्मणवादी संस्कृतिले ध्वस्त भएको समाज हो। जातीय विभेदको जरा चाहिँ त्यही छ। यहाँ हामी कतिपय म क्रिस्चियन समुदायमा पनि म देख्छु, कोही कोहीले चाहिँ हिन्दू राज्यको माग गरेको चाहिँ म अचम्म लाग्छ है साथीहरू, यस्तो गल्ती चाहिँ नगरौँ है। आफू चाहिँ क्रिस्चियन अनि हिन्दू राज्य चाहियो, हिन्दू राज्य पुरा पक्का टोटल साँच्चैको जेन्युइन हिन्दू राज्य बन्यो भने त चर्च जति जम्मै उखालेर फालिदिन्छ, त्यो काम छैन, त्यस्तो गलत बाटोमा नजानु होला। तर मैले भन्नु खोजेको के भने पशुपति कोटीहोममा मैले जुन दमदार भाषण गरेँ, जुन दमाई र कामीलाई लगेर चाहिँ प्रवचन दिन लगाइयो, त्यसले बाहुन समाजमा चाहिँ चेन्जको ठुलो चाहिँ मनोवैज्ञानिक भइरहेछ। धार्मिक सांस्कृतिक सुधारको परिवर्तनमा केही एउटा नयाँ कोसे ढुङ्गा भएको छ। तर मेरै कामी दमाई सार्की मलाई लखेटिरहेछ, भन्छ कि तैँले गल्ती गरिस्, धर्मको क्रान्ति कहाँ हो, अब त राज्य सत्ता हो भनेको छ, मलाई पो कहाँ गाली गर्छ। त्यसपछि म सोच्न बाध्य भएँ किन होला यस्तो भएको, किन भएको यस्तो भने जहिले पनि हाम्रो राजनीति, हाम्रो पोलिटिकल डिस्कोर्स, दलितको पनि उनीहरूको मुभमेन्ट, उनीहरूको वैचारिकी, उनीहरूको दार्शनिकी आफ्नो छैन, बाहुनको मात्रै छ। हामी दलित जनजातिको टाउको हाम्रो छ, गिदी बाहुनको छ, आँखा हाम्रो छ, नजरिया बाहुनको छ। बाहुनले यो गर भन्यो भने गर्छ, नगर भन्यो भने गर्दैन। यो कालो होइन सेतो हो बाबु भन्यो भने सेतै भन्छ। त भएको के भनेदेखि अस्तिसम्म बाहुनले के भन्थ्यो भने धर्ममा तिम्रो दोष छ है भनेर बाहुन नेताले भनिदिए। अनि त ए मन्दिर फोर्न, गाई काट्न, जनै च्यात्न, बाहुनलाई मार्न, आन्ध्र गाई काटेर आन्ध्र मन्दिर झुन्न पनि तत्पर भयो दलित समाज। तर अहिले आएर मित्र परिवारले धर्म सुधार गरौँ भन्दा त होइन भन्छ, किनभने बाहुनले त्यो भनिदिएको छैन। बाहुनले के लगाइदिएको छ भने अब धर्मतिर ध्यान नदियो बाबु हो, राज्य सत्ता हो भनिदिएको छ। यसको मतलब के हो भने हाम्रो चेतना छैन र यो चेतना उकास्नका लागि, हाम्रो जो दबिएको चेतना उकास्नका निम्ति तपाईँहरूको यो राजनीतिक अभ्यासले, पार्टी फर्मेसनले एकदमै ठुलो भूमिका खेल्न सकोस्। यो दुईटा मात्र होइन, 20वटा, 200वटा ससाना झिना मसिना सारा पार्टीहरूलाई एक बनाएर लैजानुहोस्। शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
राजनीतिक दलको लागि आफ्नो एकता दिवस अत्यन्त महत्त्वपूर्ण हुन्छ। जति दुर्भाग्य एउटा एजेन्डामा पदीय, सैद्धान्तिक अथवा जुनसुकै आवरणमा पनि फुट र विपक्षीलाई हँसाउनेमा यो दलीय रूपमा सबैभन्दा पहिले शुभकामना व्यक्त गर्न चाहन्छु कि 2036 सालको जनमत सङ्ग्रह पनि लोकतन्त्र र पञ्चायत बीच भएको थिएन, बहुदल र निर्दल बीच भएको थियो। पछि आएर लोकतन्त्र लोकतन्त्र लोकतन्त्रको ठुलो अभ्यासका कुराहरू, परिभाषाका कुराहरू, यसले समेट्ने कुराहरूबारे व्यापक विमर्श भएका छन्। तर हामीले बहुदललाई किन आत्मसात गर्नुपर्छ भने यो देशमा बहुदलीय व्यवस्था छ, बहुभाषिक समाज छ, बहुसांस्कृतिक समाज छ, बहुधार्मिक समाज छ र बहुजातीय समाज छ। त्यसकारण पनि लोकतन्त्रभित्र पनि बहुदलीय लोकतन्त्रको महत्त्वपूर्ण स्थान छ। यहाँ आङ्काजीले म क्रिस्चियन होइन भन्दै तपाईँहरूको ताली खाएर गइसक्नुभयो। पास्टरहरू आएर यहाँ चाहिँ अहिले अमिन र बाइबलबाट गरेर हुन्छ भन्नुभयो। यो के भ्रममा नपर्नु भने पहिले दल हो भने दलको आफ्नो न्यूनतम गुण हुन्छ। हामी आफ्ना बहुसङ्ख्यक समुदायलाई प्रशिक्षित गर्दै अन्य विपक्षीहरूलाई पनि आकर्षण गर्दै सबैको मत र मन जितेर संसदमा, राज्य सत्तामा, स्थानीय सरकारमा, प्रादेशिक सरकारमा जाने हो। यो हलले पास्टर बनाउनु खोजेको हो कि सांसद बनाउनु खोजेको हो? क्लियर हुनुहोस्। सांसद त यहाँ 8-10 जना डाक्टरको नाममा आएको थियो। यहाँ तपाईँहरूलाई क्रिस्चियन समुदायले लगानी गरेर धेरै थियोलोजीमा डाक्टर पढाउँछ, तर कर्णालीको एकजना क्रिस्चियन जो गरिब पनि छ, जो क्रिस्चियन पनि थियो, जो दलित पनि छ, चौतर्फी विभेद बेहोरिरहेको छ। त्यसलाई चर्चले सम्मान दिन सक्छ, राजनीतिले सम्मान दिन सक्छ। तपाईँले ठुलो स्वरमा अघि हाम्रो हर्क साम्पाङ आउँदै हुनुहुन्छ। हर्क साम्पाङ जनताबाट निर्वाचित भएर धरान उपमहानगरपालिकाको मेयर भएका कारण हो, पास्टर हर्क साम्पाङ भएको कारणले होइन। मैले यो पढाए जस्तो नगर्नुहोस्, किनभने नेपालको संविधान 2072 पछाडि सामाजिक न्याय, समावेशिता, मानवाधिकार, आत्मसम्मान, सहिष्णुताको कुराहरू बढेका छन्। आज दल खोल्न पाउने अधिकारको लागि तपाईँ हामी लड्यौँ। आज जनतालाई सङ्गठित गरौँ, जनतालाई सुशिक्षित गरौँ, कन्भिन्स गरौँ र मलाई मौका दिनुहोस्, म तपाईँहरूको धार्मिक स्वतन्त्रताको लागि लड्छु, सामाजिक न्यायको लागि लड्छु, मानव अधिकारको लागि लड्छु, डिग्निटीको लागि लड्छु। यतिले पुग्छ? पुग्दैन। सुशासनका लागि लड्छु, समृद्धि र विकासको लागि लड्छु। अहिले पनि विश्वमा तपाईँ क्रिस्चियन समुदायहरू अलिक बढी हुनुहुन्छ भने इस्टर मात्रै मनाउन थालिएको छ। दैनिक बिहानदेखि बेलुकै चर्च गरेर राजनीतिक, सामाजिक, वैज्ञानिक विकास भएको छैन। यो म तथ्यमा आएर बोलिरहेको छु। तपाईँलाई ओहो अर्को 3 जना क्रिस्चियन, 4 जना पास्टर देख्ने बित्तिकै संसारै यो जस्तो लाग्छ भने यो भ्रम हो। किनकि हामीले लडेर ल्याएको यो संविधान विविधतायुक्त छ, तर यो संविधान मान्ने क्रिस्चियन मात्रै छ र तपाईँहरूले दुईटै ल्याउने ठाउँ छ छैन भने यो हामीले बुझ्नुपर्ने कुरा फेरि पनि बहुदलीय लोकतन्त्रमा सङ्गठन हुने अधिकार, शिक्षित बनाउने अधिकार, सचेत बनाउने अधिकार, आफू सङ्गठित हुने अधिकारको पनि सम्मान गर्नुपर्छ। एउटा कुहिरे क्रिस्चियन एयरपोर्टमा आउने बित्तिकै खादामाला अबिर लाउँदा आफूले स्वागत स्वीकार गर्छ, तर यहाँका पास्टरहरू आज कृष्ण प्रणामी हो, हार्दिक शुभकामना भन्छ, हात थरर गर्छ। तपाईँहरूको भलो हुनेवाला छैन। किनभने इन्डोनेसिया मुस्लिम बाहुल्य राष्ट्र हो, त्यो उसले अल्पसङ्ख्यकलाई सम्मान गर्न गणेशको फोटो मुद्रामा राख्छ। सजिलो छ? तपाईँले आफूले क्रिस्चियन भएर हेर्नुभयो भने, सामाजिक न्याय अभियन्ता भएर हेर्नुभयो भने, तटस्थता भएर हेर्नुभयो भने, अल्पसङ्ख्यक भएर हेर्नुभयो भने सजिलो छैन। त्यस कारणले हाम्रो एजेन्डा अल्पसङ्ख्यकको अधिकार संरक्षणमा अझ मुखर हुनुपर्छ, सामाजिक न्यायमा अझ मुखर हुनुपर्छ, मानव अधिकारमा अझ मुखर हुनुपर्छ। आध्यात्मिकलाई सम्बोधन भएन भने त्यसलाई अझ मुखर हुनुपर्छ। हामी नेपाली मनोदशा कस्तो छ भने एकजना धनाढ्य भारतीय मूलको ऋषि सुनक बेलायतमा प्रधानमन्त्री हुँदा हाम्रै हिन्दू प्रधानमन्त्री भएर जय जयगान गर्छौँ। के बेलायतमा क्रिस्चियन छैनन्? मतदाताले कस्ता मान्छेलाई जिताउँदा रहेछन्? सिधै क्रिस्चियनको क्रुस लिएर गाई लिएर मात्रै सधैँ जितेको देखियो। 80% भन्दा बढी हिन्दू हुँदा पनि किन हिन्दू मात्रै भन्ने पार्टीको दुईटा हुँदैन? हामीले धेरै विचार गर्नुपर्छ। तर परम्परागत सनातन दलले हामीलाई भरिया मात्रै बनाए, झोला मात्रै बोक्ने बनाए, हामी पनि सक्छौँ भनेर दल खोल्नु महत्त्वपूर्ण कुरा हो। तपाईहरूले महत्त्वपूर्ण काम गर्नुभएको छ, फेरि पनि बधाई दिन चाहन्छु। एउटा अल्पसंख्यकले धार्मिक सहिष्णुताको बारेमा पनि ध्यान दिनुपर्छ। आज जताततै अन्य समुदायलाई कन्भिन्स नगरी रुवाएर दावा देखाउँदा अप्ठ्यारो हुन्छ। विश्वमै धेरै आध्यात्मिकतालाई आत्मसात गर्ने तर धार्मिक पाखण्डतालाई म्युट गर्ने, साइलेन्स गर्ने कुरा अगाडि बढिरहेको छ। विश्वमा जहाँ जहाँ विकास भएका छन् त्यहाँ क्रिस्चियन बाहुल्यता भएर होइन, धार्मिक चर्चले मात्रै होइन, विकास, आत्मसम्मान, अल्पसङ्ख्यकको सम्मान अरूलाई ठाउँ दिएर हो। अमेरिकामा कहाँको एउटा अर्को देशको ओबामाको बाउलाई स्थान दिए पछाडिको अगाडि वृद्धि हो भने, बेलायतमा ऋषि सुनकको हो भने यहाँ पनि अन्यलाई सम्मान गर्ने, मित्र शक्ति को, हाम्रो परम्परागत शत्रु शक्ति को, मित्र शक्ति को खुट्याउनुपर्छ। संविधान 72 सालको संविधानले धार्मिक सहिष्णुता, धर्मनिरपेक्षतालाई आत्मसात गरेको छ भने धर्मनिरपेक्षतालाई आत्मसात गरेको दल तपाईहरूको मित्रवत शक्ति हुन्छन्। कुनै चर्चको पादरी, चर्चको पास्टर, त्यहाँ त 5 खालको चर्च, 5 खालको के अरे मिसन, 5 खालको लगानी बारेमा तपाईहरूको झगडा हुन सक्छ। त्यसकारणले हिन्दू बाहुल्यता भएको दलहरू पनि एकीकरण भएका छैनन्। यहाँ पनि 4-5 वटा दल जोडिनु पर्नेछ, फरक छ। र मैले दस्तावेज पढेँ, यो दस्तावेजले मात्रै नेपालको रूपान्तरण, नेपालको विकास समृद्धिको मार्ग कोर्दैन। संविधान त संशोधन गर्न मिल्छ भने यो दस्तावेजमा व्यापक निर्मल समीक्षा हुन्छ। को मित्र शक्ति हो? हामीले पास्टरहरूको उत्पादन गर्न खोजेको कि सांसद, मेयर, वडाध्यक्ष, राष्ट्रिय सभामा अथवा राजनीतिक दलका नेताहरू? अर्थपूर्ण छ। फेरि पनि तपाईहरूलाई सिन्डिकेट भइरहेको बेलामा नयाँ दल उदाउँछन् कि वैकल्पिक दल उदाउँछन् कि राजनीतिक शक्ति मागेर हामीलाई आफै नेता हुन खोज्छन् कि भन्नेहरू विरुद्ध जुन तपाईहरूले अभियान सुरु गर्नुभएको छ, नेपालको संविधान 2072 को अधीनमा रहेर दल खोल्ने अधिकारको तपाईहरूले अभ्यास गर्नुभएको छ, यो नमान्ने कुरा हो। अहिले अत्यन्त धार्मिक पाखण्डीहरू, ढोङ्गीहरू र मेरो चाहिँ एजेन्डा धर्म मात्रै हो भन्नेबाट विश्वकै रूपान्तरण हुँदैन। यो देशमा त दलको अस्तित्व पनि रहन सक्दैन। यो सद्बुद्धि दिँदै फेरि पनि हामी कुन देशमा छौँ? बुद्धको भूमिमा छौँ। म खोटाङमा जन्मेको, जहाँ त्रिधाम छ, हलेसी, त्यहाँ बुद्धिस्टको पनि पद्मसम्भवले आत्मसात भुटान बर्माबाट आउँछन्, हिन्दूहरूको महादेव छन्, किराँतहरूको पनि छन्। यसरी मिल्ने कुराहरू पनि जान्न जरुरी छ। धेरै धेरै धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू र दुईवटा पार्टी आमूल परिवर्तन रिपब्लिकन पार्टीका आदरणीय अध्यक्ष भरत गिरीज्यू र संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीज्यू र अहिले संयुक्त अध्यक्षज्यूहरू र उपस्थित मुख्य अतिथिज्यूहरू, पत्रकार साथीहरू र सबै नयाँ पार्टी आमूल परिवर्तन नागरिक पार्टीका नेतागण, मैले तिनवटा पोइन्टमा मात्रै आफ्ना कुराहरू राख्छु। सबभन्दा पहिले त के हो भने अहिलेसम्म देशमा हामीहरूले कहिले कम्युनिस्ट एकता भयो, नेपाल कम्युनिस्ट पार्टी र माओवादी एकता भयो रे भन्ने चाहिँ सुन्थ्यौँ। कहिले चाहिँ ल है सबै कम्युनिस्ट पार्टी मिलेर अहिले समाजवादी मोर्चा बनाए रे भन्ने सुन्थ्यौँ। तर आज यस्तो ऐतिहासिक दिन, हामीलाई सबैलाई खुसी भएको, खुसी लाग्दो दिन एउटा के भएको छ भने अहिले उत्पीडित समुदाय, उत्पीडित वर्ग, उत्पीडित क्षेत्रका पार्टीहरू पनि एकीकरण भइरहेका छन्, एकतामा गइरहेका छन्। यो सबैभन्दा खुसी लाग्दो र ऐतिहासिक कुरो हो। यसको लागि चाहिँ दुवै पार्टीका नेतृत्वगणलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। र तिनवटा कुराहरू, तिनवटा बुँदामा म छोटकरीमा नै आफ्ना कुरा राख्छु। सबभन्दा पहिलो के हो भने शासक वर्गहरू जहिले पनि उत्पीडित वर्गमाथि दमन गर्नको लागि एकीकृत हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ। जसरी योभन्दा अगाडि जहिले पनि हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरू एक भए, नेपाल कम्युनिस्ट पार्टी र नेकपा माओवादी एक भएर नेपाल कम्युनिस्ट पार्टी बनाए। अहिले सबै कम्युनिस्ट पार्टीहरू अरू अरू कम्युनिस्ट पार्टीहरू मिलेर चाहिँ के भन्छ भने संयुक्त समाजवादी मोर्चा बनाइरहेका छन्। अहिले ठुल्ठुला पार्टीहरू बनिरहेका छन्। यी पार्टीहरूको प्रमुख उद्देश्य भनेकै के हो भने हामी जस्ता उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, उत्पीडित धर्म, यी समुदायमाथि चाहिँ दमन गर्नको लागि यिनीहरूले यस्तो खालको चाहिँ एकीकृत भएका हुन्छन्, एकतामा गएका हुन्छन्। तर हामीले अहिले इतिहासकालदेखि कहिले पनि हामी एकीकृत हुने, एकतामा जाने, मोर्चा बनाउने यस्तो प्रक्रियामा हामी जान सकेका थिएनौँ। आज चाहिँ जुन भयो यो ऐतिहासिक काम हो र खुसी लाग्दो कुरा हो। दोस्रो कुरा के हो भने मैले भन्न खोजेको कुरा के हो भने यो शासकहरू जहिले पनि एकतामा जान्छ के हामीहरू जस्तो उत्पीडित वर्गलाई दमन गर्नको लागि। जस्तै नेपाल कम्युनिस्ट पार्टी र माओवादी एकता भयो, नेपाल कम्युनिस्ट पार्टी चाहिँ बन्यो, हामीहरू पनि कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे, कम्युनिस्ट एकता जिन्दाबाद भन्यौँ, समृद्ध नेपाल जिन्दाबाद, सुखी नेपाली जिन्दाबाद भन्यौँ। तर हामीले हामीमाथि यिनीहरूको षड्यन्त्र, यिनीहरूको चाहिँ दुर्नियत जे हो त्यो बुझ्न सकेनौँ। हेर्नुहोस्, कम्युनिस्टको सरकार बनिसकेपछि सबभन्दा बढी उत्पीडित वर्ग र क्षेत्रमाथि दमन भयो। 9300 कर्मचारीहरू भर्ना गरिए, तर चाहिँ त्यो कर्मचारी भर्ना गर्दा आरक्षण हटाइयो। त्यही बेलामै कम्युनिस्ट पार्टीकै सरकारको चाहिँ निर्माण हुने बेलामा नवराज विकको जस्तो घटनाहरू घटे, तर सरकार चुप्प लायो होइन। अहिले समाजवादी मोर्चा भनेका छन्। हेर्नुहोस् त, समाजवादी मोर्चा के का लागि? समाजवादी मोर्चा कसका लागि? समाजवादी मोर्चा यिनीहरूले अहिलेसम्म भ्रष्टाचार गर्दै आइरहेका छन्। भ्रष्टाचार गरेर पैसा कमाउने, आफ्नो सन्ततिहरूलाई चाहिँ सातौँ पुस्तालाई चाहिँ सम्पत्ति गुम्लाउनको लागि समाजवादी मोर्चा हो। यिनको समाजवादी मोर्चाले हामीलाई समेट्छ? यस्ता कुराहरू बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ प्रमुख कुरा राजनीति नै हो है। राजनीतिक शक्ति बिना केही पनि हुँदैन, राजनीतिक पार्टी बिना केही पनि हुँदैन, राज्य सत्ता कब्जा नगरिकन केही पनि हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। के भने जस्तै जुनसुकै क्षेत्र भए पनि राज्य सत्तामा हिस्सेदारी, राज्य सत्तामा पहुँच भयो भने मात्रै हाम्रा उत्पीडित क्षेत्र, उत्पीडित वर्ग, अल्पसङ्ख्यकका कुराहरू चाहिँ यो सम्बोधन हुन्छ। त्यो हिसाबले अहिले जुन जसरी अहिले सबै पार्टीहरू निर्माण भएको थियो, तपाईँहरू एकीकरण प्रक्रियामा जानुभएको छ, यो चाहिँ यसले नेपालको एउटा भविष्यलाई इङ्गित गर्छ। यो एकदम खुसी लाग्दो कुरा हो र यो क्षेत्रमा जानै पर्छ। अब तेस्रो कुरा, नेपालमा सम्भावना छ, नेपालमा सम्भावना छ। अहिले यो जसरी उत्पीडित क्षेत्र, वर्ग, उत्पीडित चाहिँ यो धार्मिक अल्पसङ्ख्यकको समुदाय हामीहरू जागिरहेका छौँ, हामीहरू मोर्चा निर्माणतर्फ गइरहेका छौँ, यसले भविष्यको उज्जवल भविष्य के देखाउँछ भने सम्भावना छ। अब यो राज्य सत्ता चाहिँ हामी जस्ता उत्पीडित क्षेत्र वर्गले नै कब्जा गर्ने हो, हामीहरूले नै सञ्चालन गर्ने हो। यसका लागि अलिकति सहकार्यमा चाहिँ जानै पर्छ। अब अहिले पार्टी भयो, हामी पनि एक प्रकारको तयारी गर्दैछौँ। अब यो जस्तै क्रिस्चियन समुदाय भनेको संसारमै सामाजिक परिवर्तनको लागि एउटा संवाहक पनि हो होइन। कोरियाका धेरै उदाहरणहरू छन्। भनेपछि हामी पनि एक प्रकारले तयारी गर्दैछौँ, जनजाति समूहहरूले एक प्रकारले तयारी गर्दैछ, अरू धार्मिक अल्पसङ्ख्यकहरूले एक प्रकारले तयारी गरिरहेछ। भनेपछि हामीहरूमा एक प्रकारको अहिले जसरी आन्तरिक हिसाबले एकता भयो, त्यसै गरी अलिकति बृहत खालले हामी एकीकृत भएर जानुपर्छ। हामीले एउटा मोर्चा निर्माण गर्न सक्यौँ भने, एकतामा जान सक्यौँ भने सम्भावना छ है। यो चाहिँ देशको अहिले माग पनि हो, देशको अहिले आवश्यकता पनि हो, सम्भावना पनि हो, हामीले गर्न सक्छौँ। अब अन्तिममा अलिकति यो विचार निर्माणमा पनि अलिकति चाहिँ छलफल गर्नुपर्छ। विचार निर्माण हेर्दा यो डकुमेन्ट अहिले चाहिँ ठिकै छ, त्यसमा केही छैन, तर दुई तिनवटा कुराहरूमा ख्याल गर्नुपर्छ। तपाईँहरूले सामाजिक लोकतन्त्रको कुरा गर्नुभएको छ, ठिक छ, अलिक सामुदायिक समाजवादको हिसाबले जानुपर्छ कि जस्तो मलाई लाग्छ। सामुदायिक समाजवाद भनेको के हो भनेपछि यो क्रिस्चियन समुदाय पनि उत्पीडित धर्म हो, हामी दलित समुदाय पनि उत्पीडित जाति हो, उत्पीडित वर्ग हुनसक्छ, उत्पीडित क्षेत्र हुनसक्छ। यो जे जस्तो समुदाय छ त्यसको राज्य सत्तामा चाहिँ जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वलाई माग्नुपर्छ, एउटा महत्त्वपूर्ण कुरा। र एउटा बुझ्नै पर्ने कुरा के हो भने नेपाल अल्पसंख्यकको देश हो है, यो कुरा बुझ्नुहोस्। यहाँ कुनै पनि जातिको बहुसंख्यक जनसङ्ख्या छैन। बाहुन समुदाय चाहिँ 11-12% हो, खस क्षेत्री 16-17% हो, दलितहरू 14% हो, कोही पनि यहाँ बहुसङ्ख्यामा छैन। त्यो भएको हुनाले सामुदायिक समाजवादमा जानै पर्छ। यो ढिलो छिटोमा जानै पर्छ। यदि गएन भने नेपालमा समृद्धि पनि हुँदैन, यिनीहरूले चाहेको शान्ति पनि हुँदैन। यिनीहरूले जसरी शासन सत्तालाई मा हालिमुहाली गरिरहेछन्, साथै शासन सत्तामा चाहिँ भ्रष्टाचार गरेर पैसा सम्पत्ति कुम्लाइरहेछन्, त्यस्तो अवस्था पनि हुँदैन। अनि दोस्रो कुरा हामीले अलिकति बुझ्नुपर्ने कुरा के हो भने विश्वास छ, अन्तिममा फेरि पनि सकिन्छ, सकिन्छ। नेपाल हाम्रो हो, हामीहरूले अबको राज्य सत्ता चाहिँ कब्जा गर्नै पर्छ। अबको दिन हाम्रा हुन्। सकिन्छ, सकिन्छ, सकिन्छ। धन्यवाद।